प्रतिशत हामीलाई यो जोड्नको लागि हामी त एकदमै अहिलेको माहौल, हामीले भोगेका दुःख, हामीले गरेका कामलाई हेर्दा त हामी त 100% सक्सेस, तर जनतालाई भन्दा हामी कम्तीमा पनि 50% चाहिँ सक्सेस छौँ। किन मैले 50 भन्छु भने हामीले सुन्नुहोस्, हामी जाँदा मेरो नगरपालिका जम्मा 4वटा कोठा, तपाईँको जुन अहिले स्टुडियो छ यत्र चाहिँ दुईवटा कोठामा पनि थिएनन्, दुईवटा कोठा जोड्दा नि यत्रो हुँदैन, जम्मा 4वटा कोठाको एउटा फ्ल्याट, एकजना प्रशासकीय अधिकृत अगाडि बसेर जिम्मा लगाएको नगरपालिका मेरो नयाँ नगरपालिका, बिना कार्यालयको नगरपालिका, बिना कार्यालय सहयोगी, बिना एउटा स्कुटर एउटा मोटरसाइकल पनि नभएको साधन स्रोतका हिसाबले एउटा कम्प्युटर अगाडि राखेर, एक जोर सोफा राखेर, एउटा टेबल र कुर्सी राखिदिएर एउटा प्रशासनिक अधिकृत कोठा बनाएर लेखा अधिकृत 13वटा पालिका हेर्ने, जिल्लाको लेखा अधिकृतलाई चाहिँ तिम्रो पनि त्यहीँबाट उहाँले अहिले अर्को लेखा अधिकृत नआउन्जेल हेरिदिनुहुन्छ है भनेर जिम्मा लगाएको नगरपालिका। अब हामीसँग त्यसपछि लगत्तै हामी आयौँ, बस्ने अस्तव्यस्त हामीलाई म्यानेज गर्दै 6 महिना गयो। 6 महिनापछि केन्द्र प्रदेशको निर्वाचन कुर्दा हाम्रो 1 वर्ष गयो। अब हामीसँग बसेर केही गरौँ न भन्दा अब कानुन बनाउनुपर्छ, स्थानीय सरकार 3 तहको सरकार छ, बजेट केन्द्रकै जस्तै गरी लिएर आउनुपर्छ सिस्टममा, कानुन केन्द्रले बनाए जस्तै प्रदेशले बनाए जस्तै बनाउनुपर्छ, नीति कार्यक्रम योजना केन्द्र र प्रदेशले गरे जस्तै गर्नुपर्छ भनिएर कानुनमा व्यवस्था छ। तर केन्द्रमा योजना आयोग पनि हुन्छ, कानुनी सल्लाहकार पनि हुन्छ, कानुन अधिकृत पनि हुन्छ, प्रदेशमा सबै हुन्छ, तर स्थानीय तहमा एउटा कानुन अधिकृतको दरबन्दी पनि छैन, यो कानुन बनाइदिने एउटा लेखा अधिकृत पनि छैन, हैन? त्यो ठाउँमा हामीले त्यस्तै कानुन बनाउनु पर्ने, त्यस्तै नीति कार्यक्रम ल्याउनु पर्ने, त्यस्तै बजेटको प्लानिङ गर्नुपर्ने। त्यो ठाउँमा हामी रहिरहँदा अब हामीले यसलाई 100% भन्ने कि नभन्ने, त्यसको बावजुद पनि हामीले यति काम गरेका छौँ।
यसरी बुझौँ अडचन, बाधा, अवरोध सँगसँगै त्यो व्यवस्थापकीय प्रशासनिक झन्झटका बीच पनि काम गर्दै आइयो, त्यो कारणले हामी 100% सक्सेस छौँ।
हैन?